नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ First Time Voter by Online Khabar र म पूर्णिमा कार्की। यो दृश्य काठमाडौँ विश्वविद्यालयको प्राङ्गणको हो, जहाँ देशका विभिन्न स्थानबाट आफ्ना सुनौलो भविष्य कोर्ने सपना बोकेर आउनुभएका युवाहरू हुनुहुन्छ। आज हामी प्रतिनिधि सभा निर्वाचन 2082मा पहिलो पटक मतदान गर्नका लागि उहाँहरूको एक्साइटमेन्ट, मतदान गर्ने आधार र ओभरअल एक्सपिरियन्सका विषयमा संवाद गरी उहाँहरूका प्रतिनिधिसम्म पुर्याउने उद्देश्यले यहाँ उपस्थित छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ My First Vote by Online Khabar. Online खबरको फेसबुक, युट्युब, टिकटक र इन्स्टाग्राम साथसाथै www.onlinekhabar.com को वेबसाइट लिङ्क मार्फत पनि तपाईँहरू हामीलाई हेर्न सक्नुहुन्छ। पहिलो पटक मतदान गर्ने नयाँ मतदाताहरूले आफ्ना प्रतिनिधिमा के कस्तो क्वालिटी खोज्दै हुनुहुन्छ, साथीभाइसँग गर्ने डिबेटहरूमा कस्ता पोलिटिकल लिडरसिपको चर्चा हुने गरेको छ, साथसाथै देशप्रति उहाँहरूको धारणा के छ र एज अ न्यू भोटर आफ्नो जिम्मेवारीलाई कसरी हेर्नुहुन्छ त? विद्यार्थीको नारा, विद्यार्थीको मागहरूलाई सम्बोधन गरिदिने कस्तो खालको मागहरू चाहिँ संसदसम्म पुग्नुपर्छ भन्ने कुराहरू पनि आज उहाँहरू आफैले भन्नुहुन्छ। उहाँहरूसँग गएर कुरा गरौँ। हामीले खोजेको प्रतिनिधि कस्तो हुनुपर्छ?
निकै टाइमदेखि नेपालमा र अरू देशहरूमा पनि the way politics is done त्यो चाहिँ एउटै खालको मोनोटोनस तरिकाले भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि मेरो पर्सनल ओपिनियनमा चाहिँ नयाँ प्रतिनिधि, नयाँ खालको मान्छे चाहिन्छ जस्तो लाग्छ, जसले चाहिँ the way politics is done त्यो पनि चेन्ज गर्न सकोस् क्या नेपालमा। जसरी मलाई चाहिँ लाग्छ अहिलेसम्म पोलिटिक्स नेपालमा हुने भनेको चाहिँ हेटको बेसिसमा भइरहेछ कि यसले यो गर्न सकेन, तिमीहरूले यो गर्न सकेनौ, अनि यस्तै खालको मात्रै स्पिचहरूमा पनि सुनिन्छ। अनि त्यो मेरो ओपिनियनमा चाहिँ नयाँ पोलिटिक्स जसले गर्न सक्छ त्यही मान्छे, त्यस्तै खालको मान्छे चाहिन्छ।
हाम्रो प्रतिनिधि कस्तो हुनुपर्छ?
मेरो विचारमा प्रतिनिधि अब नयाँ यो चेन्ज ल्याउने त हुन सक्नुपर्छ, तर मेरो विचारमा चाहिँ अलि अनुभविक पनि हुनुपर्छ। यो एक्सपिरियन्सले नि अब हाम्रो यो चेन्ज ल्याउन सक्छ, किनकि एक्सपिरियन्स भएन भने अब कस्तो चेन्ज ल्याउने, के चेन्ज ल्याउने, कसरी इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सकिन्छ होइन, यो कुराहरू नजानेको हुनसक्छ। अब धेरै फेरि यो चेन्ज भनेर त्यो एक्सट्रिम चेन्ज पनि हामी गर्न सक्दैनौँ, किनकि यो हाम्रो एकदम यो क्रिटिकल स्टेजमा छ अहिले नेपालको पोलिटिक्स।
हजुर, भनेपछि नयाँ आउने बित्तिकै विकास भइहाल्छ, नयाँ आउने बित्तिकै चेन्ज हुन्छ भन्ने कुरामा तपाईँ विश्वास राख्नुहुन्छ?
गर्दिनँ म, यो बिस्तारै हुन्छ भन्ने विश्वास गर्छु।
मलाई चाहिँ अरूभन्दा पनि ट्रान्सपेरेन्ट हुनु पर्यो। यो अब यो गर्छु त्यो गर्छु भन्दा पनि जे जे गर्न सकिन्छ ग्राउन्ड लेभलबाटै काम गर्ने मान्छे चाहियो। मेन भनेको चाहिँ करप्सन चाहिँ गर्नु भएन। अनि प्लस यो ठुल्ठुलो होप्सहरू दिने भन्दा पनि जे जे गर्न सकिन्छ रियलिस्टिक भएर गर्नु पर्यो।
भनेपछि हजुर यो जेनजीको जुन आन्दोलन भयो त्यो कुरालाई पूर्ण रूपमा समर्थन गर्नुहुन्छ?
समर्थन त गर्छु।
मेरो विचारमा चाहिँ प्रतिनिधि कस्तो हुनुपर्छ भनेपछि देशमा भएको युवाहरूलाई चाहिँ रोजगार सिर्जना गर्ने खालको अनि देश विकासमा ध्यान दिने खालको, मतलब हाम्रो देशमा त स्रोत साधनहरू त धेरै छन्, यसको चाहिँ उचित तरिकाले उपयोग गर्ने खालको हुनुपर्छ।
जुन कारणले जेनजी आन्दोलन भयो भने त एन्टी करप्सनको लागि, अहिलेको लागि चाहिँ जेरो टोलरेन्स करप्सन, करप्सन त हुनु नै भएन, त्यो त हाम्रो मुख्य विचारै हो। अब त्यसपछि हामी विद्यार्थी भएर पनि विद्यार्थीको चाहना बुझ्ने चाहियो कि नेता, विद्यार्थीहरूको इच्छा चाहना के छ, यो देशमा बसेर हामीले के गर्न सक्छौँ त्यो बुझ्ने चाहियो हामीलाई नेता।
काठमाडौँ विश्वविद्यालयमा पढ्दै गर्दाखेरि हजुरलाई चाहिँ यही देशमा बसेर काम गर्नको लागि अहिलेको प्रतिनिधिहरूले हामीलाई राम्रोसँग प्रतिनिधित्व गरिरहेका छैनन् र हामीलाई चाहिँ कस्तो खालको वातावरण बनाइदिनुपर्छ जस्तो लाग्छ?
विदेश नगरे जस्तै हामी अहिले एजुकेसन त अलिक सुधार त चाहियो नै चाहियो। अब यहाँ बसेर जब गर्ने वातावरण पनि छैन अहिले, त्यस्तो नेता चाहियो कि
अब जनताप्रति उत्तरदायी, अनि अब नेपालको धेरै पढेर विदेश नै जाने हुन्छ नि त, सो त्यो ब्रेन ड्रेनलाई चाहिँ रोक्ने खालको, बिजनेसको लागि राम्रो वातावरण बनाइदिने अनि डेभलपमेन्ट, नेपोटिजम, करप्सन सपोर्ट नगर्ने।
जसरी सरकार विधायिकाप्रति उत्तरदायी हुन्छ त्यसरी नै विधायिका चाहिँ सरकार जनताप्रति उत्तरदायी भयो भने मात्र प्रतिनिधिहरू चाहिँ खासमा उनीहरू जनप्रतिनिधि हुन सक्छन्।
बेसिकली भन्दाखेरि चाहिँ हाम्रो देशमा अब 2007 सालदेखि अहिलेसम्म कति धेरै आन्दोलन भयो, अब कतिजना शहीद हुनुभयो होइन। अनि अब यति गर्दाखेरि पनि अहिले आएर हामी यहाँ किन रोकिरहेछौँ त? हाम्रो रोकिनुको कारण के हो त? हो, यो कारणहरू चाहिँ सबै कुरालाई मध्यनजर गरेर बुझेर एकदम एकदम यसको अब नयाँ पुरानो त्यस्तो भन्दाखेरि पनि हामी नयाँ हो भनेर खालि त्यो पपुलारिटीकै बेसिसमा आफूलाई अगाडि सार्नुभन्दा पनि खास रुट कज के हो त, नेपाल केले गर्दा ढिलो भइरहेछ त, यो कुरालाई चाहिँ एड्रेस गरेर अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा बुझेको मान्छे चाहिँ हुनु पर्यो।
मेरो लागि त्यही करप्सन हुनु भएन। अनि अभियसली नेपालमा नि डेभलपमेन्टहरू त्यति भइरहेछन्, बट त्यो देखेको छैन कि। सो अलिक त्यो अनि अल्सो नेपालमा नि अचिभमेन्ट्सहरू पनि पाइरहेछन् मान्छेहरूले, आफ्नो आफ्नो काम गरेर अचिभमेन्टहरू पाइरहेछन्। त्यस्तो तिनीहरूलाई चाहिँ अलि राम्ररी सपोर्ट नै गर्नु पऱ्यो। अनि तिनीहरूलाई सपोर्ट गर्ने it can help them too, अनि कन्ट्रीलाई पनि हेल्प हुन्छ डेभलपमेन्टको लागि।
हामीले एकदमै रेस्पोन्सिबल तरिकाले सोसियल मिडिया नचलाउँदाखेरि चाहिँ को मान्छे पपुलर हुने, पपुलरिजमको यो जुन बबलभित्र चाहिँ कसलाई हामीले पार्ने भन्ने कुरामा त हामी पनि त रेस्पोन्सिबल होलाौँ नि त। सो यो सन्दर्भमा यही सोसियल मिडियाको कन्टेक्स्टमा चाहिँ यत्रो धेरै आन्दोलन पनि हुने, त्यो बोइलिङ पोइन्ट पनि सोसियल मिडिया भयो। यो हुँदै गर्दाखेरि हामी कति रेस्पोन्सिबल भएर सोसियल मिडिया चलाइरहेका छौँ र हामीले गर्दाखेरि के के अफेक्ट भइरहेको छ त यो राजनीतिमा?
I think अब अहिले यो पोइन्टमा चाहिँ सोसियल मिडियाले निकै नै इन्फ्लुएन्स पार्छ कसको कसको साइडपट्टि लाग्छ जनताले भनेर। अनि त्यो चाहिँ देखिएको पनि जस्तो लाग्छ जब पुरानो पार्टीको मान्छेहरू जुन चाहिँ हुनसक्छ हल्का ओल्डर एजको होस्, उनीहरूले पनि थाहा नै नभइकन पनि हजुरहरूले हाम्रो पोस्टहरू लाइक गरिदिनु पऱ्यो, यसको रिच बढाइदिनु पऱ्यो भनेर आफ्नो स्पिचमा अडियन्सहरूलाई आफ्नोलाई भनिरहेको देखिरहेको हुन्छ। अनि त्यसले गर्दा पनि मैले चाहिँ फिल गरेको त्यो आफै उनीहरूले भन्न खोजेको होइन, उनीहरूले चाहिँ त्यो नयाँ एजमा चाहिँ यही चाहिन्छ नै होला, खोइ किन चाहिन्छ थाहा छैन तर चाहिन्छ होला भनेर नबुझिकन नि मागेको देखेको हुन्छु। अनि त्यो चाहिँ इम्पोर्टेन्ट पनि छ जस्तो लाग्छ। त्यही मैले अघि भने जस्तै अहिलेको टाइममा चाहिँ त्यसले निकै नै इम्प्याक्ट पार्छ जस्तो लाग्छ सोसियल मिडियाको रिचले गर्दाखेरि।
हाम्रो अब हामीले सबसे धेरै अहिले सोसियल मिडिया चलाउने भने हामी जेनजी नै हो। अनि यो सोसियल मिडिया चाहिँ अब हामी रेस्पोन्सिबल भएर चलाएनौँ भने यो अहिले वेपनाइज नै हुनसक्छ होइन। अब त्यस्तो वेपनाइज भन्नाले त्यो डेन्जर थ्रेट गर्ने भन्दा पनि अब हाम्रो रङ पार्टीहरूले अब इन्फ्लुएन्स धेरै गरेर यो उसलाई हामी जेनजीलाई त इन्फ्लुएन्स गर्ने भन्दा नि अब हामी बाहेक अरू मान्छेहरू चाहिँ इजिली इन्फ्लुएन्स हुन्छ जस्तो लाग्छ मलाई सोसियल मिडियाबाट। अनि यसको लागि चाहिँ हामी रेस्पोन्सिबल हुनुपर्छ। सोसियल मिडिया अब हामीले घरतिर नि होइन, यो सोसियल मिडियाको बारेमा घरमा नि हामीले उ गर्नुपर्छ, सतर्क पार्नुपर्छ घरमा।
अब मिसइन्फर्मेसन पछाडि भाग्नु भएन, फ्याक्ट चेक गर्नु पऱ्यो आफूले पनि। त्यो चाहिँ हाम्रो as a Gen Z social media सबभन्दा बढी चलाउने मान्छे भएर त्यो नै होला हाम्रो मेन रेस्पोन्सिबिलिटी।
हामीले चाहिँ सोसल मिडियाबाट हेर्दाखेरि अहिले सोसल मिडियाले चाहिँ हामीलाई कसरी बताएको छ भनेपछि मतलब पार्टी जो खराब भन्ने किसिमले हामी गइरहेछौँ होइन। हामीले चाहिँ विगतको पार्टीहरूलाई चाहिँ खराब पार्टी खराब, अब त्यो पार्टीको सबै मान्छे खराब भन्ने किसिमले हामी चलिरहेको छौँ होइन। त्यो पार्टीको केही मान्छेहरू पनि सही हुन सक्नुहुन्छ है। अनि फेरि अहिलेको नयाँ पार्टी, नयाँ पुस्ताले लिएको पार्टीको मान्छे पनि कोही सही हुन, कोही खराब हुन सक्नुहुन्छ, कोही सही हुन सक्नुहुन्छ होइन। तर हामीले चाहिँ ग्रुपमा हेरिरहेछौँ कि पार्टी भनेपछि पार्टीको मान्छे, त्यही भएर यसमा चाहिँ हामीले पार्टीभन्दा पनि व्यक्ति कस्तो छ, त्यसको आचरण कस्तो छ, त्यसको नैतिकता हेर्नुपर्ने जस्तो।
चाहिँ यो सोसल मिडियाको जमानामा सोसल मिडिया IT सेलहरूले त अब पोस्ट गर्छन् जे पनि, अब त्यो गरेर हामी रेडिकल हुनु भएन क्या। एउटा पार्टीले यस्तो भनिरहेछ, म त यो पार्टीलाई मात्र सपोर्ट गर्छु, त्यसले गलत कार्य गरे पनि त्यसको सपोर्ट गर्छु, त्यो गर्नु भएन। हामीले रेसनल थिङ्किङ लिनु पऱ्यो र सोसल मिडियाको आफ्नै फ्याक्ट चेक गर्नु पऱ्यो।
मलाई के लाग्छ भन्दाखेरि सोसल मिडियाले अब हाम्रो भोटलाई म्यानिपुलेट त गर्छ जस्तो लाग्छ। अब कस्तो कन्टेन्टहरू दिइरहेको छैन, अब अहिलेको हेर्दाखेरि अब बालेनको धेरै पपुल्यारिटी छ होइन, सो मोस्ट अफ बालेनले गर्नु पनि सक्छ पपुल्यारिटी हेरेर, पहिला पनि त्यही भएर जिताए जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब सोसल मिडिया अब त्यो भयो। अनि अर्को भनेको चाहिँ अलि अवेरनेस पनि दिइरहेछ, मान्छेहरूलाई थाहा छ यो यो मान्छे छ, यसको ब्याकग्राउन्ड यस्तो छ, यस्तो गरेको छ उसले पास्टमा, अब यस्तो गर्ला भन्ने एक्सपेक्ट त्यो हुन्छ। सो राम्रो पनि छ, नराम्रो पनि छ।
सामाजिक सञ्जाल चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको डिजिटल युग हो, त्यसमा कुनै दुई मत छैन। तर यो डिजिटल युग हुँदै गर्दाखेरि सामाजिक सञ्जालमा विभिन्न मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, द्वेषपूर्वक समाचारहरू फैलिने व्यापक सम्भावनाहरू अधिक हुन्छन्। सो यस्तो अवस्थामा हामी प्रयोगकर्ताहरू आफै सजग भइकन हामीले ग्रहण गर्ने समाचारहरू, हामीले ग्रहण गर्ने तथ्य सूचनाहरू चाहिँ तथ्यपरक छन् कि छैनन्, सत्य छन् कि छैनन् भन्ने कुराको जाँच आकलन गरिकन मात्र त्यसमा आफ्नो प्रतिक्रिया दिने, त्यसमा अन्तर्क्रिया गर्ने गर्नुपर्दछ।
सोसियल मिडियाले केही हदसम्म राम्रो इन्फ्लुएन्स पनि पारेको छ, बट अब यस्तै अब पोलिटिकल IT सेलहरूले गर्दाखेरि अब उनीहरूले अब केही कुरा मिसइन्टरप्रेट गरिदिने होइन, कुनै घटनालाई चाहिँ अब अर्कै तरिकाले इन्टरप्रेट गरेर अब त्यसलाई अब होइन कसैलाई नराम्रो देखाउन अरू अब त्यस्तो भइरहेको हुन्छ। त्यसैले सोसियल मिडिया चाहिँ बेसिकली न्युजहरू ओभरअल हेर्नको लागि मात्रै एउटा टुल जसरी चाहिँ युज हुनु पऱ्यो, न कि अब आफ्नो अब ओपिनियन नै अब खालि एउटा कुनै पोस्ट हेऱ्यो, अब एउटा ओपिनियन बनायो, अर्को पोस्ट हेऱ्यो, अर्को ओपिनियन बनायो, त्यसरी चाहिँ त्योबाट निर्धारण गर्नु भएन, एकचोटि फ्याक्ट चेक चाहिँ गर्नु पऱ्यो आफूले।
त्यहीबाट निर्धारण गर्नु भएन आफ्नो ओपिनियन।
I think social मिडियाबाट इन्फर्मेसनहरू धेरै पाइन्छ, बट कुनै कुनै चाहिँ रङ नै हुन्छ। सो हामी त्यो इन्फर्मेसन अलिक राम्ररी नै हेर्नुपर्छ। अनि इफ त्यसमा कुनै रिलहरूमा लाइक यो मान्छे राम्रो छ, यो मान्छे राम्रो काम गरिरहेछ भने त्यो कुरामा बिलिभ चाहिँ गर्नु भएन, किनभने that can be just for the social media. अनि त्यो सोसियल मिडियामा हेरेर इफ त्यो मान्छे राम्रो काम गरिरहेको छ देखाएको छ भने हामी नै अलिक राम्ररी चेक गर्नु पऱ्यो फ्याक्ट्सहरू, साँच्चीकै गरिरहेको छ कि छैन, कि जस्ट क्यामेराको लागि मात्र हो त्यो। अनि आफ्नै पोइन्ट अफ भ्यूबाट आफ्नै बाटोमा जानु पऱ्यो, उनीहरूले जे गर्छ म पनि त्यही गर्छु भनेर जानु भएन।
फर्स्ट टाइमको एक्साइटमेन्ट सधैँ डिफ्रेन्ट हुन्छ र योचोटि त हामीले आफ्नो देशको भविष्य निर्धारण गर्ने फर्स्ट स्टेप पनि हो। कतिको एक्साइटेड हुनुहुन्छ?
भोट गर्न त एक्साइटेड नै छु। अनि अब आशै छोड्नुहुन्छ जस्तो लाग्दैन मलाई, आशावादी चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर अस्ति भर्खरको मुभमेन्टले गरेर पनि, अस्ति भर्खरको त्यो हाम्रो प्रोटेस्टले गरेर पनि नेपालको अब एउटा स्टेट चाहिँ निकै ब्याकवर्ड गइसकेको छ जस्तो लाग्छ। अनि त्यहाँबाट फेरि पुरानै स्टेटमा आउन पनि टाइम लाग्छ जस्तो लाग्छ, अझै प्रोग्रेस हुन पनि टाइम लाग्छ जस्तो लाग्छ। अनि अहिलेको जुन युथ अब अलरेडी प्लान गरिरहेको थियो विदेश जानको लागि भनेर, अब करिब 5 देखि 10 वर्षसम्मको युथलाई चाहिँ नेपालमै बस्नुपर्छ भन्ने खालको वातावरण बनाउन चाहिँ टाइम सक्छ जस्तो लाग्दैन मलाई। उनीहरू चाहिँ बाहिर नै जाने नै छन्। सो यसमा चाहिँ निकै नै टाइम लाग्छ जस्तो लाग्छ मलाई।
उनीहरू होइन, हामीहरू के गर्दैछौँ, हामी के गर्दैछौँ भन्नुहोस् त मलाई।
म चाहिँ अब हल्का अन्यलमै छु, मलाई स्योर छुइनँ, तर मलाई पनि त्यही भन्दैछु म कि त्यसरी कि वात्तै प्रोग्रेस भइहाल्छ जस्तो लाग्दैन, यसलाई निकै नै टाइम लाग्छ जस्तो लाग्छ। यदि गिभन that तिनीहरूले राम्रै काम गर्छन्, अब त्यो पनि स्योर छैन।
सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ भन्नुभयो है?
थर्ड इयरमा पढ्
थर्ड इयरमा पढ्दै हुनुहुन्छ भनेपछि अबको त लगभग एक वर्षमा पढाइ पनि सकिन्छ। यो सिचुएसनमा आफ्नो लागि लङ टर्म प्लानिङमा के राख्नु भएको छ?
बाहिर नै जाने हो जस्तो लाग्छ मलाई अहिले पनि। अहिलेसम्म चाहिँ मेरो त्यो चेन्ज भइहालेको छैन, तर त्यो चेन्ज भइहाल्छ जस्तो लाग्दैन। तर त्यो भन्दै गर्दाखेरि होपलेस चाहिँ हुन्न म भन्छु। अहिले जो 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 मान्छेहरू छ उनीहरूको चाहिँ माइन्ड चेन्ज गर्न सक्ने खालको हुनु पर्यो। त्यो हुन गाह्रो छ जस्तो लाग्छ, तर let's not lose hope.
त्यही अब फर्स्ट टाइम भोट हो, एक्साइटेड त छु, तर अब यो चेन्ज ल्याउन पोजिटिभ नेगेटिभ जे पनि हुनसक्छ। आशावाद चाहिँ हुनुपर्छ, हामी पोजिटिभ नै चेन्ज आउँछ भनेर हामीले आशा गरेर राख्नुपर्छ। अनि अब यो मान्छेहरू पनि अब यो आफूमा पनि चेन्ज ल्याउने, अरूमा पनि चेन्ज ल्याउन सक्ने मान्छेहरू हुनुपर्छ, हाम्रो माइन्डसेट नै चेन्ज गर्न सक्ने। अब हामीले अब अरूले अब हाम्रो अब जे जे प्रतिनिधिहरू आउँछन् तिनीहरूको माइन्डसेट हेरेरै हामीले अब अगाडि बढ्नेछौँ। तिनीहरूले अब भएको आशा पनि मार्न खोज्यो भने त हाम्रो नि आशा घट्दै जान्छ होइन। अनि त्यही हो,
घोषणापत्र पढेर मात्र भोट हाल्नुहुन्छ कि कसरी हाल्नुहुन्छ?
घोषणापत्र पढेर मात्र भन्दा नि अब प्रतिनिधिहरूको अब अलाइनमेन्ट हेरेर अब तिनीहरू के के प्रमिस गरेका छन् होइन। अब एउटा तिनीहरूको नि एउटा स्ट्यान्ड होला, म यो गर्छु यो गर्दिनँ, म यसरी डेभलप गर्छु, म यस्तो सहन सक्दिनँ भन्ने, अब त्यही स्ट्यान्ड हेरेर गर्न सकिन्छ। नभए अरू नयाँ नयाँ प्रतिनिधिहरूको त अब त्यही त हो नि, अरू उपाय देख्दिनँ म।
हो, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड चाहिँ छु म।
ओके, सो यो एक्साइटमेन्ट कायमै रहला कि नरहला भन्ने कुराको एउटा टेन्टेटिभ क्यालकुलेसन के छ?
अब त्यो त चुनावको रिजल्टले नै भन्छ, तर अहिलेसम्म चाहिँ म आशावादी छु, केही न केही होला नि देशको।
हो,
म एक्साइटेड छु अनि मैले हालेको भोट चाहिँ राम्रो व्यक्तिलाई र राम्रो प्रतिनिधि गर्ने व्यक्तिलाई जान्छ भन्ने पनि पूर्ण रूपमा आशा नै गरेको छु।
अब नयाँ उम्मेदवार आयोस् होइन, पुरानो उम्मेदवारसँग हाम्रो आशा छुटिसक्यो। नयाँ उम्मेदवारले के गर्न सक्छ, तिनीहरूको के के गर्न सक्छ हामीले अब्जर्भ गरेर छौँ, हेर्छौँ। अब त्यही हो, अब हामी एक्साइटेड छौँ सबै। अब हेरौँ रिजल्ट पछि के हुन्छ।
Let's wait and watch. कतिको एक्साइटेड हुनुहुन्छ?
प्रोटेस्ट लगत्तै अब न्यू इलेक्सन हुन्छ भन्दा त एक्साइटेड नै थिएँ, अब नयाँ लिडर आउँछ भनेर। तर अब अहिले जुन चलिरहेछ नि पब्लिसिटीहरू, अनि देखिरहेको छु कि मान्छेहरूले पुरानै पार्टीहरूलाई पनि धेरै सपोर्ट गरिरहेको छन् कि लोयल छन् भनौँ न पार्टीप्रति। अनि त्यो देख्दा चाहिँ अलिकति नराम्रो पनि लागिरहेछ। अनि अरू भनेको मान्छेलाई भोट गर्ने भन्दा पनि पार्टीलाई भोट गर्ने छ कि, त्यो चाहिँ अलि त्यही नराम्रो लागिरहेछ।
सम्भवतः एक्साइटमेन्ट भन्दा पनि मताधिकार हो। मताधिकारलाई कर्तव्यको रूपमा लिएको छु खासमा भन्नुपर्दाखेरि। जहाँसम्म विघटित प्रतिनिधि सभाको अवस्था छ र नयाँ आउने प्रतिनिधि सभाको अवस्था छ, नयाँ आउने प्रतिनिधिहरूप्रति आशा भन्दा पनि उनीहरूले आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्नु पर्यो भन्ने कुराको चाहिँ हजुर त्यही नै हो। अब उनीहरूको मुख्य काम भनेको कानुन निर्माण हो। अब सङ्घीय तौरमा निर्माण हुने कानुनले मलाई प्रत्यक्ष गाउँ टोलको स्तरमा कतिको प्रभाव पार्छ, पार्दैन भन्ने कुरा छुट्टै अवस्था हो। तर उनीहरूले सङ्घीय तहमा चाहिँ आवश्यक कानुन निर्माण गरिकन देशलाई सही मार्गमा चाहिँ हिँडाउनु पर्यो।
कसलाई भोट हाल्दै हुनुहुन्छ भन्ने कुरा निर्धारण गरिसक्नुभयो? मापदण्डहरू के के हुन् हजुरको लागि?
अहिले अझै पनि निर्वाचन प्रचार प्रसारको समय सुरु भइसकेको छैन। घोषणापत्र पनि कतिपय उम्मेदवारहरूको नबनिसकेको अवस्था छ। उम्मेदवारहरूको घोषणापत्र हेरिन्छ, उम्मेदवारहरूको विगत हेरिन्छ, वर्तमान हेरिन्छ र उनीहरूको भविष्यको आकलन समेत गरिन्छ। त्यही अनुसारमा चाहिँ निर्धारण गर्नेछु।
जस एक्साइटमेन्ट छ, तर एक्साइटमेन्टभन्दा बढी अझ डर पनि छ। किन भनेपछि अब सायद अब कति वर्षपछि जुन यो प्रोटेस्ट भयो अस्तिको, यो प्रोटेस्टले गर्दाखेरि अब यो नेपालमा साँच्चीकै नै अब यो भनेको ठुलो टर्नओभर हुन जाँदैछ यो इलेक्सनदेखि। र अब यसपछिको रिजल्ट के हुन्छ र यसले अब हाम्रो लाइफमा कसरी इफेक्ट गर्छ भन्ने कुरा प्रष्ट छ। र त्यसैले एक्साइटमेन्ट भन्दा पनि अझ बढी म चाहिँ नर्भस नै भएको फिल हुन्छ। हजुर,
एक्साइटेड चाहिँ छु because अहिले पास्टको हेर्ने हो भने अलि राम्ररी उहाँहरूले राम्ररी काम गर्नुभएको छ, बट it was मान्छेहरू सेटिस्फाई भएको छैनन्। सो अहिलेकोमा चाहिँ होप चाहिँ छ कि उनीहरूले अलिक केही गर्छन्, द्याट मान्छेहरू पनि अलिक सेटिस्फाई हुन्छ। बट फेरि पास्टको यस्तो छ, सो अहिले फ्युचरमा चाहिँ कस्तो हुन्छ त्यो एक्ज्याक्ट चाहिँ थाहा भएन, बट होप चाहिँ छ अलि।
यो देशमा के के भयो भन्ने चाहिँ पढाइ सकिए पश्चात पनि तपाईँहरू यही देशमा बस्ने विचार गर्नुभएको छ?
यो ऊबाट युनिभर्सिटीबाट निस्किसकेपछि हामीले पहिलो कुरो त यहाँ बस्ने खालको वातावरण हुनु पऱ्यो, यहाँ काम पाउन सक्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो हाम्रो लागि। त्यो भएन भने त यहाँ बस्नै सकिँदैन। अनि डेभलपिङ पनि हुनु पऱ्यो, स्ट्याटिक हुन पाएन, हाम्रो डाइनामिक हुनुपर्छ, चेन्जिङ हुनुपर्छ।
हजुर कुन क्षेत्रबाट मतदाता हुनुहुन्छ?
म चाहिँ लुम्बिनी प्रदेशबाट हो।
त्यो ठाउँको लागि तपाईँको लागि विकासका आधारहरू के के हुन्?
लुम्बिनी क्षेत्रलाई चाहिँ सामान्यतया हेर्दाखेरि चाहिँ मतलब कृषियोग्य जमिनहरू पनि धेरै छ त्यहाँ। अनि अहिलेको अवस्थामा हेर्दाखेरि विकास भनेपछि बाटो बन्यो, अब राम्रो बाटो बन्यो अनि विकास भयो भन्ने चाहिँ हामीले बाहिर रूपमा बुझिरहेछौँ। मतलब बजेट आयो, बाटो बन्यो, अब केही भयो, विकास भयो, पानी बन्यो। तर योभन्दा पनि हामीले चाहिँ अबका हामीहरू यहाँ बस्नको लागि चाहिँ हाम्रो भविष्य सुनिश्चित चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने क्षेत्र चाहिँ म हेर्न चाहन्छु, किनकि हाम्रो शैक्षिक क्षेत्र पनि गुणस्तर बनाइदिनु पर्यो।
तपाईँको मापदण्डहरू के के हुन् मतदान गर्ने?
मापदण्ड हेर्नको लागि चाहिँ फर्स्टमा त्यो पार्टीहरूको चाहिँ प्रतिबद्धता के केहरू छ है, के के निकालेको छ। अनि फेरि त्यो निकालेर मात्र भएन नि, विगतको समयमा पनि धेरैले धेरै राम्रो कुराहरू निकालेको थियो है। त्यही भएर चाहिँ कतिको आफै आङ्कलन गर्छु कि अब निकालेको कुरा चाहिँ कतिको व्यवहारमा उतार्न सक्छ त्यसले, त्यसपछि गर्छु।
कुन क्षेत्रबाट मतदान गर्दै हुनुहुन्छ?
रामेछाप।
रामेछाप सम्झिँदै गर्दा हजुरलाई त्यहाँ चाहिँ के के पुगे चाहिँ मेरो ठाउँ अझै राम्रो हुन सक्थ्यो भन्ने जस्तो महसुस गर्नुहुन्छ?
पहिला त त्यहाँ ट्रान्सपोर्टेसनको अलि छ जस्तो लाग्छ समस्या, त्यो हुनु पऱ्यो राम्रो। अनि त्यहाँ अलि मान्छेहरूले धेरै त्यो एग्रिकल्चरहरू पनि गर्छन्, त्यसको लागि चाहियो। म गइरहेको हुन्छ अनि कहिले के पाएन, बिउ पाएन, कहिले मल पाएन, के एग्रिकल्चरमा प्रब्लम होइन, तिनीहरू पनि सर्ट हुनु पऱ्यो। अनि त्यही हो, त्यस्तो म धेरै बस्दिनँ, सो I don't know.
कुन क्षेत्रबाट मतदान गर्दै हुनुहुन्छ?
काठमाडौँ 10।
आफ्नो क्षेत्रबाट जति पनि उम्मेदवारहरू उठेका छन् तीमध्येबाट उत्कृष्ट छान्ने त एउटा छँदैछ, तर उम्मेदवार जो उठेका छन् उनीहरूसँग चाहिँ अलरेडी सेटिस्फाइड हुनुहुन्छ कि तपाईँका विमतिहरू छन्?
अब उम्मेदवारहरू उठेका छन्, के भन्ने अब यसमा, सम्भवतः सन्तुष्ट र असन्तुष्टि छ वा छैन अहिले नै भन्न सक्ने अवस्थामा छैन भनौँ।
दर्शकवृन्द, भर्खरै हामी हाम्रा फर्स्ट टाइम भोटरहरूसँग संवाद गरेर यहाँ बसिरहेका छौँ र उहाँहरूको धेरै ठुला इच्छा चाहनाहरू केही पनि हामीले भेटेनौँ। उहाँहरू सबैजनाको साझा धारणा छ, आफ्नै देशमा आफ्नो सिपको उचित मूल्याङ्कन भएर आफ्नै घर परिवारसँग बसेर यही देशमा आफ्नो जीवनकाल कटाउन पाउनु नै उहाँहरू सबैजनाको साझा धारणा हामीले बुझ्यौँ। र पक्कै पनि यही कार्यक्रम मार्फत मैले अनुरोध पनि गर्न चाहेँ, उहाँहरूको यो आवाजलाई उहाँहरूका प्रतिनिधिहरूले संसद भवनसम्म लगेर त्यसलाई कार्यान्वयनतिर ढल्काउनको लागि अब हर प्रयास गर्नुहुन्छ र उहाँहरूको मतको उचित सम्मान पनि गर्नुहुन्छ। हेर्दै गर्नुहोस् first time voter by online Khabar.